टिएमएस एकाउन्ट कसरी बनाउने? सेयर किन्न र बेच्नको लागि यो चाहिँ टिएमएस एकाउन्ट बनाउनु पर्छ। यदि तपाईले पनि टिएमएस एकाउन्ट बनाउन चाहनुहुन्छ भने कसरी बनाउने आज यस भिडियोमा मैले तपाईलाई जानकारी दिनेछु र टिएमएस एकाउन्ट बनाउँदाखेरि के के डकुमेन्ट चाहिन्छ र यसलाई कसरी चाहिँ तपाईले अपलोड गर्नु पर्ने हुन्छ आज यस भिडियो अन्तर्गत तपाईलाई सम्पूर्ण डिटेलमा जानकारी हुनेछ। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि तपाईलाई जानकारी हुनेछ। र यस च्यानलमा पहिलोचोटि आउनुभएको छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सो स्टार्ट गरौँ भिडियो। यो टिएमएस एकाउन्ट बनाउनको लागि सबैभन्दा पहिला तपाईले चाहिने डकुमेन्टहरू, सबभन्दा पहिला चाहिँ तपाईले सिटिजनसिपको फ्रन्ट एन्ड ब्याक साइडको चाहिँ फोटो चाहिन्छ। त्यस तपाईको चाहिँ पासपोर्ट साइज फोटो चाहिन्छ। त्यसपछि तपाईको चाहिँ डिमेट एकाउन्टको कन्फर्मेसन नम्बर चाहिन्छ। त्यसपछि चाहिँ तपाईको सिग्नेचर ब्ल्याङ्क पेपरमा चाहिन्छ। त्यसपछि तपाईको फोटो विथ सिटिजनसिप, तपाईको फोटो चाहिँ हातमा लिएर सेल्फी यसरी चाहिँ लिनुपर्छ अनि यो डकुमेन्ट चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईको चाहिँ राष्ट्रिय परिचय पत्रको फोटो छ भने फोटो, छैन भने कसरी ल्याउने त्यो सम्पूर्ण डिटेलमा तपाईले अगाडि जानकारी हुनेछ। त्यसपछि तपाईको एउटा ब्याङ्क, जुन ब्याङ्क एकाउन्ट छ त्यो चाहिँ ब्याङ्क एकाउन्टको नम्बर चाहिन्छ। डकुमेन्टहरू चाहिँ तपाईले हुनुपर्छ अनि तपाईले चाहिँ टिएमएस एकाउन्ट बनाउन सक्नुहुनेछ। सो अब स्टार्ट गरौँ भिडियो। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगर्नुहोला। सो स्टार्ट गरौँ भिडियो। यहाँबाट तपाईले आफ्नो मोबाइलमा क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। त्यसपछि तपाईले सर्च बारमा क्लिक गरिदिनु होला र यहाँ क्लिक गरिसकेपछि यहाँ तपाईले सर्च गर्नुहोला 70 TMS, यति तपाईले यहाँ लेखेर सर्च गर्नुहोला र यहाँबाट यति लेखेर मैले सर्च गरेँ। त्यसपछि यस्तो इन्टरफेस आउँछ। यहाँबाट तपाईले यसमा क्लिक गरिदिनु। यस्तो इन्टरफेस आउँछ। माथि थ्री डटमा क्लिक गर्नुहोला, तल यहाँ डेस्कटप साइटमा सिलेक्ट गर्नुहोला। त्यसपछि यस प्रकारको इन्टरफेस खुलेर आउँछ। अब यहाँबाट तपाईले यहाँ हेर्न सक्नुहुनेछ, यसमा तपाईले हेर्न सक्नुहुनेछ new registration online trading account भनेको छ। यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला। यहाँबाट मैले चाहिँ यस अप्सनमा क्लिक गरिदिन्छु, तपाई हेर्न सक्नुहुनेछ। र यहाँ क्लिक गर्दाखेरि यस प्रकारको इन्टरफेस खुलेर आउँछ। तपाईले यहाँबाट भिडियोलाई राम्रोसँग हेर्नुहोला। सो यहाँबाट तपाई हेर्न सक्नुहुनेछ जेनरल डिटेल। यसमा चाहिँ तपाईले सबभन्दा पहिला यहाँबाट हेर्न सक्नुहुनेछ माथिको बक्समा चाहिँ तपाईले केही गर्नुपर्ने छैन। तल हेर्न सक्नुहुनेछ क्लाइन्ट टाइप्स। यहाँबाट तपाईले यस एरोमा क्लिक गर्नुहोला र यहाँबाट मैले चाहिँ यस एरोमा क्लिक गर्दैछु र यहाँबाट तपाई हेर्न सक्नुहुनेछ यसमा चाहिँ तपाईले इन्डिभिजुअलमा राख्नुहोला। त्यसपछि अब यहाँबाट तल हेर्न सक्नुहुनेछ फोन नम्बर, यसमा आफ्नो फोन नम्बर चाहिँ राख्नुहोला। फोन नम्बर फिलअप गरिसकेपछि अब यहाँबाट तपाईले तल आउनुहोला र यहाँबाट तल आउनुहुन्छ भने अब तपाईले यहाँबाट हेर्न सक्नुहुनेछ मेम्बर ब्रान्च। यसमा चाहिँ तपाईले यस एरोमा क्लिक गर्नुहोला र यहाँबाट ब्रान्च सेलेक्ट गर्नुहोला। यहाँबाट तपाईले नजिकको ब्रान्चलाई चाहिँ सिलेक्ट गर्नुहोला र यहाँबाट यसमा क्लिक गरिसकेपछि अब तल हेर्न सक्नुहुनेछ जिमेल। यसमा चाहिँ तपाईले आफ्नो इमेल एउटा राख्नुपर्ने हुन्छ। सो यहाँ तपाईले इमेल राख्नुहोला, तल यसमा इमेल राखिदिनु होला। जति पनि रेड यहाँबाट हेर्न सक्नुहुनेछ त्यसलाई अनिवार्य रूपमा चाहिँ राख्नुपर्ने हुन्छ, फिलअप गर्नुपर्ने हुन्छ। सो गरिसकेपछि यहाँबाट नेक्स्ट अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यस प्रकारको इन्टरफेस यहाँबाट खुलेर आउँछ। अब यहाँ हेर्न सक्नुहुनेछ इन्डिभिजुअल डिटेल। यसमा चाहिँ यहाँ धेरै अप्सनहरू दिएको हुन्छ। यसलाई चाहिँ तपाईले राम्रोसँग हेर्नुहोला। यसमा जति पनि रेड दिएको छ यसलाई जसरी पनि तपाईले चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। सो यहाँबाट तपाई हेर्न सक्नुहुनेछ सबभन्दा पहिला यसमा चाहिँ तपाईले आफ्नो फर्स्ट नेम राख्नुहोला र फर्स्ट नेम राखिसकेपछि यहाँबाट मिडल नेम छ भने राख्नु, छैन भने लास्ट नेममा आउनुहोला र यहाँबाट तपाईको के लास्ट नेम रहेको छ त्यो चाहिँ राखिदिनु होला। राखिसकेपछि तल यहाँबाट जेन्डरमा क्लिक गर्नुहोला र यस एरोमा क्लिक गरेर जेन्डर चाहिँ सिलेक्ट गर्नुहोला। मेल फिमेल अदर के हुनुहुन्छ सिलेक्ट गर्नुहोला। त्यसपछि तल हेर्न सक्नुहुनेछ डेट अफ बर्थ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यसमा यस प्रकारको इन्टरफेस आउँछ। अब यहाँबाट माथि तपाईले यसमा क्लिक गर्नुहोला, यस एरोमा। यहाँबाट इयर्स देख्न सक्नुहुनेछ। यसमा क्लिक गर्नुहुन्छ भने तपाईको खालि इयर्स देखाउँछ। सो इयर्समा क्लिक गरिसकेपछि यहाँबाट आफ्नो इयर्स सिलेक्ट गर्नुहोला र यहाँबाट मैले चाहिँ आफ्नो डेट अफ बर्थ चाहिँ राखिदिन्छु। सो यहाँबाट तपाईले राख्नुहोला यसरी नै। र यहाँबाट तपाईको बिएस र एडी दुवैमा चाहिँ आफ्नो डेट अफ बर्थ चाहिँ आफै फिलअप हुन्छ, एउटामा राख्नुहुन्छ भने अर्कोमा।
राखिदिनु होला।
अब तल यहाँबाट हेर्न सक्नुहुनेछ फादर्स नेम, यसमा चाहिँ तपाईले आफ्नो बुबाको नाम चाहिँ राख्नुहोला।
र यसमा चाहिँ आफ्नो बुवाको नाम राखिसकेपछि तल यसमा मदर्स नेम के छ चाहिँ तपाईको आफ्नो मम्मीको नाम राख्नुहोला। त्यसपछि तल ग्रान्ड फादर्स नेम, यसमा चाहिँ आफ्नो हजुरबुवाको नाम राख्नुहोला। र यति तपाईले यहाँबाट गर्नुहोला। यहाँबाट मैले चाहिँ फिलअप गरेँ र यहाँबाट तपाईले यति फिलअप गरिसकेपछि अब यहाँबाट तल आउनुहोला र यहाँबाट मैले तल आउँछु, हेर्न सक्नुहुनेछ। यसमा जति पनि रेड रहेको छ त्यसलाई चाहिँ राख्नुपर्ने हुन्छ, फिलअप गर्नुपर्ने हुन्छ। र यहाँबाट फिलअप गरिसकेपछि अब तल हेर्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईले दुईटा अप्सन हेर्न सक्नुहुनेछ, दुवैमा नो नो गर्नुहोला। नोको अप्सनमा क्लिक गर्नुहोला, तल पनि नोको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले आफ्नो नेसनल आइडी कार्ड नम्बर राख्नुहोला, यानि कि राष्ट्रिय परिचय पत्र नम्बर यहाँबाट राखिदिनुहोला। तल सिटिजनसिप नम्बर यसमा राख्नुहोला, यानि कि तपाईले आफ्नो नागरिकता नम्बर यसमा चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। र यहाँबाट मैले चाहिँ आफ्नो नागरिकता नम्बर यसमा राख्छु। माथि तपाईले राष्ट्रिय परिचय पत्रको नम्बर चाहिँ राख्नुपर्ने हुन्छ। सो यसमा चाहिँ आफ्नो तल नागरिकता नम्बर चाहिँ राख्नुहोला। यति गरिसकेपछि तल हेर्न सक्नुहुनेछ सिटिजन इस्यु प्लेस, यसमा चाहिँ क्लिक गर्नुहोला। यस एरोमा कहाँबाट चाहिँ तपाईको नागरिकता बनेको छ त्यो चाहिँ यहाँबाट सिलेक्ट गर्नुपर्ने हुन्छ। र यहाँबाट मैले यसमा क्लिक गरेँ र यहाँबाट सिलेक्ट गरेँ। त्यसपछि तपाईँ हेर्न सक्नुहुनेछ सिटिजन इस्यु डेट, यसमा चाहिँ तपाईको कहिले बनेको छ त्यो डेट चाहिँ राख्नुपर्ने हुन्छ। सो त्यसको लागि यहाँ मैले क्लिक गरिदिन्छु इस्यु डेटमा र यसमा क्लिक गरिसकेपछि अब यस प्रकारको इन्टरफेस खुलेर आउँछ। यहाँबाट तपाईले यसमा क्लिक गर्नुहोला, माथि हेर्न सक्नुहुनेछ। यहाँबाट तपाईले यसमा क्लिक गर्नुहुन्छ भने तपाईको इयर्स देखाउँछ, यसमा कुन इयर्स सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँबाट मन्थ आउँछ आफै, यहाँबाट मन्थ कुन मन्थमा बनेको छ यहाँबाट सिलेक्ट गरिदिनु होला। त्यसपछि गते कति गते बनेको छ भने तपाईले यहाँबाट सिलेक्ट गर्नुहोला। यति तपाईले यहाँबाट गर्नुहोला। यति गर्ने बित्तिकै चाहिँ तपाईको बीएस र एडी दुवैमा आफै चाहिँ फिलअप हुन्छ, एउटामा गर्नुहुन्छ भने अर्कोमा फिलअप हुन्छ। अब यहाँबाट तल हेर्न सक्नुहुनेछ मेटेरियल स्टेट, यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला, म्यारेज वा अनम्यारेज के छ सिलेक्ट गरिदिनु होला। त्यसपछि अब यहाँ हेर्न सक्नुहुनेछ अकुपेसन, यसमा क्लिक गर्नुहोला, के हुनुहुन्छ तपाईँ सिलेक्ट गर्नुहोला। सो मैले स्टुडेन्ट हो, मैले स्टुडेन्टमा सिलेक्ट गरिदिन्छु। त्यसपछि तल हेर्न सक्नुहुनेछ कन्ट्याक्ट नम्बर, यसमा चाहिँ तपाईले आफ्नो नम्बर एउटा राख्नुपर्ने हुन्छ। सो कन्ट्याक्ट नम्बर यसमा चाहिँ राख्नुहोला। कन्ट्याक्ट नम्बर राखिसकेपछि अब हेर्न सक्नुहुनेछ यिनीहरूमा अर्गनाइजेसन नेम योहरू चाहिँ नदिँदा पनि केही हुँदैन। आउनुहोला र यहाँ हेर्न सक्नुहुनेछ फाइनेन्सियल डिटेल, यसमा रेड छ, यसलाई चाहिँ अनिवार्य राख्नुपर्ने हुन्छ। सो यहाँ सिलेक्ट गर्नुहोला, यसमध्ये तपाईले कति रहेको छ कुनै एउटा सिलेक्ट गर्नुहोला। सो यहाँबाट मैले सिलेक्ट गरेँ। त्यसपछि तपाईले अब तल नोको अप्सनमा क्लिक गरिदिनु होला। सो यस नोको अप्सनमा क्लिक गर्नुहोला र नोको अप्सनमा क्लिक गरिसकेपछि अब एकचोटि तपाईले हेर्नुहोला तपाईले राखेको सम्पूर्ण डिटेलहरू ठिक छ कि छैन। सो यहाँबाट तपाई हेर्नुहोला सम्पूर्ण डिटेल एकचोटि यहाँबाट हेर्नुहोला र सबै कुरा यहाँबाट ठिक छ भने अब तल तपाई हेर्न सक्नुहुनेछ नेक्स्टको अप्सन, यसमा चाहिँ तपाईले अब क्लिक गर्नुहोला। यसमा राखेको सम्पूर्ण डिटेल मेरो ठिक छ, त्यही भएर मैले नेक्स्ट अप्सनमा क्लिक गरेँ। त्यसपछि यस प्रकारको इन्टरफेस यहाँबाट खुलेर आउँछ। अब यसमा चाहिँ एड्रेस डिटेल राख्नुपर्ने हुन्छ र यहाँबाट तपाईले एड्रेस डिटेलमा हेर्न सक्नुहुनेछ यस प्रकारको इन्टरफेस। फर्स्टमा तपाईको चाहिँ अलरेडी नेपाल फिलअप हुन्छ, त्यसपछि स्टेट, सो यहाँबाट तपाईले क्लिक गर्नुहोला र स्टेट छान्नुहोला। त्यसपछि यहाँबाट डिस्ट्रिक्ट, यसमा क्लिक गर्नुहोला र यहाँबाट कुन जिल्ला रहेको छ तपाईको त्यो चाहिँ यहाँबाट सिलेक्ट गरिदिनु होला। त्यसपछि म्युनिसिपालिटी, यसमा चाहिँ तपाईको क्लिक गर्नुहोला यस एरोमा, यसमध्ये कुन छ रहेको छ त्यो चाहिँ सिलेक्ट गर्नुहोला र यहाँबाट मैले चाहिँ सिलेक्ट गरेँ। यति गरिसकेपछि तल वार्ड नम्बर र टोल चाहिँ यहाँबाट राख्नुहोला। राखिसकेपछि तल यसमा बक्सको अप्सनमा क्लिक गर्नुहोला सेम एज पर्मानेन्ट एड्रेसमा र यस बक्समा तपाईले क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। सेम माथि जे फिलअप गर्नुभएको छ त्यो चाहिँ तल चाहिँ सेम फिलअप हुन्छ। सो हेर्न सक्नुहुनेछ। अब यहाँबाट तपाईले नेक्स्ट अप्सनमा क्लिक गरिदिनु होला तल र नेक्स्ट अप्सनमा मैले चाहिँ क्लिक गरेँ। त्यसपछि यहाँ यस्तो इन्टरफेस आउँछ ब्याङ्क डिटेल, यसमा चाहिँ तपाईको ब्याङ्कको डिटेल चाहिँ राख्नुपर्ने हुन्छ। सो फर्स्टमा यहाँबाट हेर्न सक्नुहुनेछ तपाईको नेम अलरेडी दिएको हुन्छ, त्यसपछि सिलेक्ट एकाउन्ट भन्छ। सो यहाँबाट यस एरोमा क्लिक गर्नुहोला र यहाँ मैले क्लिक गरेर गरिसकेपछि अब यहाँबाट हेर्न सक्नुहुनेछ यस प्रकारको इन्टरफेस खुलेर आउँछ। र यहाँबाट कुन ब्याङ्क तपाईको रहेको छ त्यो ब्याङ्क चाहिँ सिलेक्ट गर्नुहोला र यहाँबाट मैले चाहिँ आफ्नो ब्याङ्क सिलेक्ट गर्छु। गरिसकेपछि तल ब्रान्चमा क्लिक गर्नुहोला। यसमध्ये तपाईको अब यहाँबाट ब्रान्च छान्नुहोला। सिलेक्ट गरिसकेपछि यहाँबाट सिलेक्ट टाइप्स, तपाईको एकाउन्ट कुन टाइप्सको छ त्यहीँ सिलेक्ट गर्नुहोला। करेन्ट, सेटलमेन्ट या सेभिङ। सपोज मेरो सेभिङ छ, मैले सेभिङमा क्लिक गरेँ। यति गरिसकेपछि अब तल हेर्न सक्नुहुनेछ एकाउन्ट नम्बर। सो यसमा चाहिँ तपाईले आफ्नो एकाउन्ट नम्बर यानि कि खाता नम्बर राख्नुहोला। सो यो सब सम्पूर्ण डिटेल चाहिँ यहाँबाट राखिदिनु होला। सो खाता नम्बर यहाँबाट मैले चाहिँ फिलअप गरेर गरिसकेपछि अब हेर्नुहोला सबै कुरा ठिक छ भने अब नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला र नेक्स्टको अप्सनमा मैले क्लिक गरेँ। यहाँ क्लिक गरिसकेपछि अब तपाईको यस प्रकारको इन्टरफेस आउँछ। अब यसमा चाहिँ तपाईको 16 डिजिटको BOID number राख्नुपर्ने हुन्छ। यो BOID number चाहिँ तपाईले आफ्नो मेरो सेयर एप्सबाट हेरेर चाहिँ राख्नुहोला। अब BOID number कहाँबाट हेर्ने त्यो थाहा छैन भने त्यो भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट हेर्न सक्नुहुनेछ। र राखिसकेपछि अब यहाँबाट नेक्स्टको अप्सनमा क्लिक गरिदिनु होला र यहाँबाट मैले चाहिँ फिलअप गरेर नेक्स्टको अप्सनमा क्लिक गरिदिन्छु। यस प्रकारको इन्टरफेस आउँछ। अब यहाँबाट तपाईँ हेर्न सक्नुहुनेछ यस प्रकारको अप्सन, यसमा चाहिँ सबैमा पढेर चाहिँ तपाईले सिलेक्ट गर्नुहोला। सो यहाँबाट नो नो को अप्सनमा क्लिक गर्नुहोला र नेक्स्टको अप्सनमा क्लिक गरिदिनु होला। यति गर्ने बित्तिकै तपाईँ हेर्न सक्नुहुनेछ यस प्रकारको इन्टरफेस खुलेर आउँछ। यहाँबाट हेर्न सक्नुहुनेछ जति पनि तपाईको हरियो छ त्यो सबै चाहिँ तपाईको राखेको डाटाहरू ठिक छ। जुनमा चाहिँ तपाईको रातो कलर देखाउँछ त्यो चाहिँ राखेको डाटा चाहिँ बिग्रेको छ, यानि तपाईँ राख्नु भएको चाहिँ डाटाहरू रङ रहेको छ चाहिँ बुझ्न सक्नुहुन्छ। अब यहाँबाट हेर्न सक्नुहुनेछ डकुमेन्ट अपलोड, यसमा चाहिँ तपाईले आफ्नो डकुमेन्ट चाहिँ अपलोड गर्नुपर्ने हुन्छ, त्यो पनि 1 MB भन्दा कमको हुनुपर्छ। र यसमा चाहिँ तपाईले जति पनि रेड हेर्न सक्नुहुन्छ त्यो चाहिँ डकुमेन्ट राख्नुपर्ने हुन्छ। सो यहाँबाट हेर्न सक्नुहुनेछ सबभन्दा पहिला यहाँबाट हेर्न सक्नुहुनेछ signature on plan white paper, यानि कि व्हाइट पेपरमा चाहिँ तपाईले सिग्नेचर गरेर त्यो फोटो अपलोड गर्नुपर्ने हुन्छ। अर्को तपाईँ हेर्न सक्नुहुनेछ national ID card or confirmation, यानि कि तपाईले आफ्नो राष्ट्रिय परिचय पत्र कार्ड छ भने कार्ड या कन्फर्मेसन आइडी चाहिँ त्यहीँ राख्नुपर्ने हुन्छ। त्यो कन्फर्मेसन आइडी कहाँबाट चाहिँ तपाईले ल्याउने त्यो भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट हेर्न सक्नुहुनेछ। अब तपाईँ यहाँ हेर्न सक्नुहुनेछ सिटिजनसिप ब्यागको फोटो, यानि कि नागरिकताको पछाडिपट्टिको फोटो यसमा चाहिँ राख्नुहोला। त्यसपछि तल यहाँबाट आउनुहोला, हेर्न सक्नुहुनेछ मेरो सेयर डिटेल और डिमेट कन्फर्मेसन राख्नुपर्ने हुन्छ। यो कहाँबाट ल्याउने त्यसको पनि भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट हेर्न सक्नुहुनेछ कसरी चाहिँ यसलाई चाहिँ ल्याउने र यो डकुमेन्टलाई अपलोड गर्ने त्यो चाहिँ लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट हेर्न सक्नुहुनेछ। अब यहाँबाट तपाईले तल आउनुहोला, यसमा तपाईँ हेर्न सक्नुहुनेछ सिटिजनसिप सर्टिफिकेट फ्रन्ट फोटो, यानि कि तपाईले यसमा आफ्नो नागरिकताको अगाडिपट्टिको फोटो राख्नुहोला। त्यसपछि तल हेर्न सक्नुहुनेछ फोटो अपलोड, यसमा चाहिँ तपाईले पिपी साइडको फोटो अपलोड गर्नुहोला। त्यसपछि तल यहाँ हेर्न सक्नुहुनेछ selfie carrying any government issue ID, कुनै पनि एउटा गभर्नमेन्ट आइडी चाहिँ तपाईसँग छ त्यसको फोटो सेल्फी लिएर चाहिँ तपाईले राख्न सक्नुहुनेछ। सो यति चाहिँ डकुमेन्टहरू चाहिँ तपाईले यहाँबाट अपलोड गर्नुहोला र हेर्न सक्नुहुनेछ यहाँबाट मैले चाहिँ आफ्नो डकुमेन्टहरू यहाँबाट अपलोड गरिसकेको छु, तपाईँ यहाँबाट हेर्न सक्नुहुनेछ। राखिसकेपछि अब यहाँबाट तपाईले तल आउनुहोला र यहाँबाट नेक्स्ट अप्सनमा क्लिक गरिदिनु होला। त्यसपछि यस्तो इन्टरफेस आउँछ। यो धितोपत्रहरू यहाँ तपाईँ पढ्न सक्नुहुनेछ र अब यहाँ तल आउनुहोला र यसमा चाहिँ तपाईले सबमिटको अप्सन हेर्न सक्नुहुनेछ, यसमा क्लिक गरिदिनु होला। र यति गरिसकेपछि यहाँबाट तपाईँ हेर्न सक्नुहुनेछ यस बक्सको अप्सनमा क्लिक गर्नुहोला। यहाँबाट यस बक्सको अप्सनमा तपाईले क्लिक गर्नुहोला, I agree to above term and condition, यसमा क्लिक गरेर प्रोसिडको अप्सनमा तपाईले क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यहाँबाट चाहिँ तपाईले पढ्न सक्नुहुनेछ। यसमा धितोपत्रहरू तपाईले पढ्न सक्नुहुनेछ र यहाँबाट तपाईले सबमिटको अप्सनमा क्लिक गरिदिनु होला।
सबमिटको अप्सनमा क्लिक गरिसकेपछि यस प्रकारको इन्टरफेस आउँछ। अब यहाँबाट चाहिँ तपाईको फर्म सबमिट भएको छ र अब चाहिँ तपाईको जिमेलमा यस प्रकारको मेसेज आउँछ र यहाँबाट चाहिँ तपाईले युजर नेम र पासवर्ड दिएको हुन्छ र यो युजर नेम राखेर तपाईले यस लिङ्कमा क्लिक गरेर पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ र तपाईले गर्नुहोला र यसरी चाहिँ तपाईले टिएमएस एकाउन्ट बनाउन सक्नुहुन्छ। सो यो भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र केही समस्या छ भने कमेन्ट गर्नुहोला र यस्तै भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुहोला।